मस्त मस्त पालुवा आयो सिप्ली कानको। अब हाम्रो गुरुबागले के भन्दै हुनुहुन्छ ल सुन्नु होला
नारायण हरिशरण, यो जङ्गलमा वृक्षारोपण मात्र गरेर वृक्ष जग्दैन। एउटा सूचना लेखेर यहाँ वृक्षारोपण गरिएको छ, बाख्रा नलाइदिनु होला, लाएमा कारवाही गरिनेछ भनेर किन नराखेको
भनेर हाम्रो नगरपालिकाको वडा अध्यक्षलाई भन्नु खोजे होइन त।
हो? वडा अध्यक्षज्यूले त्यो गर्नु पर्यो। त्यसरी यहाँ रोपिदिएँ, हामीले यति रोप्यौँ भनेर मात्रै हुँदैन। के आयो त रोपेको? बरु हामी व्यक्तिले रोपेर अहिले यति हराएर भराभरा भएको छ।
यहाँ बिबिरो पनि फुल्यो होइन त, यहाँ ल बिबिरो पनि मस्त मस्त फुल्यो होइन त, बिबिरो फुलिरहेछ त्यहाँ।
हो, तपाईँहरू रोपेको त कुनै पनि छैन। हो त, हो नि।
ल बिबिरो पनि फुल्यो, कपुरको बोट यत्रो बढिया भयो, सल्लाहको बोट यत्रो बढिया भयो।
ऊ सल्लाहको त्यत्रो भयो,
यहाँ यो मन्दिर क्षेत्रमा यसो फोहोरै फोहोर भयो। ऋषिमुनि बस्ने देशमा सिसी नै सिसी आयो होइन त।
सबै भएको छ। हो
यहाँ यसरी मन्दिरमा बियरको सिसी यसरी ल्याएर त यहाँ बियरको सिसी यसरी बियर मन्दिरमा बियरको सिसी र ऋषिमुनिको देशमा यो सिसी मुनि चाहिँ नि आएर बर्बाद पारे।
हो,
अब गुरुबाले चाहिँ एकदम के वडा अध्यक्षलाई ध्यान आकर्षण गराउन लाउनु भयो नि त
वडा अध्यक्षज्यूले एउटा सूचना लेखेर यो सार्वजनिक ठाउँमा सिसी फुटाएको बाख्रा लगाएको भेटियो भने हामी नराम्रो कारवाही गर्छौँ भनेर लेखिदिनुहोस् हजुर भनेर भन्यो।
भनेर भनिदिनु पर्यो।